अहिले सरकारले यिनै सहकारीहरूका परिवारका नाममा रहेको, सहकारीको नाममा रहेको विभिन्न सम्पत्तिलाई धितो राखेर वाणिज्य ब्याङ्क मार्फत एकदम निम्न स्तरका पीडित सहकारी पीडितहरूलाई 5 लाखको दरले दिने भन्ने कुरा पनि बजेटमा आएको छ। त्यसलाई एउटा कार्यनीति बनाएर अगाडि बढ्ने कुराहरू पनि भर्खर अब चल्दैछ। त्यसमा अब केही दिनमा तपाईँहरूले त्यो प्रक्रिया थालनी भएको पनि देख्नु नै छ। अब कतिपय कुराहरू हामीले भर्खरै अलि पहिला सहकारी पीडितहरूले आन्दोलन गर्नुभएको थियो। हामीले वार्ता गरेर उहाँहरूलाई उहाँसँग सहमति पनि गरेका थियौँ 8 बुँदे। त्यसमध्ये हामीले सबै काम उहाँहरूले गर्न थालेका भनेका राखेका कुराहरू प्रक्रियामा अगाडि बढाइसकेका छौँ र एउटा शक्तिशाली अधिकार सम्पन्न आयोग बनाउने कुरा छ र त्यो आयोग पनि हामीले प्रक्रियामा थालनी गरेका छौँ। सायद मलाई लाग्छ अब बस्ने क्याबिनेटमा त्यो जान्छ र त्यहाँबाट एउटा निर्णय भएर आउँछ होला। अब यसरी चाहिँ हामी यो सहकारीका समस्याहरू हल गर्नेतिर गइरहेका छौँ। पुराना जति अहिलेसम्म सहकारीको रेकर्ड अझै पनि व्यवस्थित छैन, 31,450 भन्ने, तर यकिन कति छ भन्ने नभएको हुनाले त्यसको यकिन डाटा माग गरिसकेको अवस्था छ तल्लो निकायहरूलाई। अनि अर्को चाहिँ नयाँ सहकारी अहिले यी समस्याहरू हल नभइकन नयाँ सहकारी गठन स्वीकृत गर्न नपाउने गरी परिपत्र गरिएको छ। अब भूमि व्यवस्था त भइहाल्यो, अर्को सहकारी पनि छ र अर्को गरिबी निवारण पनि छ। त्यसकारण चाहिँ म यहाँहरूलाई के भन्छु भने भूमि मन्त्रालय अन्तर्गत भूमि व्यवस्था अन्तर्गत हामीले 62वटा कामहरू गरेका छौँ। त्यस्तै यो सहकारी अन्तर्गत 32वटा काम गरेका छौँ र अर्को चाहिँ गरिबी निवारणतिर 8वटा काम गरेका छौँ। अब यी कामहरूको समुच्चय चाहिँ यहाँहरूले भेट पाउनु नै छ र।